कहिलेकाहीँ मेरो फी तिर्न नसक्दा पनि मम्मी रुनुहुँदा म पनि रुन्छु। अहिले अचानक बाबाले मुद्दा आइदिनु भयो मम्मीलाई।
कति माया लाग्छ बाबाको?
बाबाको त धेरै माया लाग्छ।
बाबालाई भेट्न मन छ बाबासँग?
हजुर,
अहिलेसम्म भेटेको छैन बाबालाई?
रुनु हुँदैन है बिहान।
बाबासँग म बोल्न चाहन्छु।
बाबासँग बोल्न चाहन्छौ?
हजुर,
के भन्नु के भन्ने मन छ यो भिडियो हेर्नुभयो भने बाबाले?
बाबा चाँडै आउनु भयो।
कमसेकम मम्मीसँग झगडा परे पनि मलाई त हेर्नुहोस्,
माया लाग्छ है बाबाको।
अलिअलि हामीलाई त नपरिरहेको।
नरुने के भन्ने बाबालाई, के भन्ने
हजुर, कहिले फोन गर्नुहुन्न अनि फी तिर्ने बेलामा सरहरूले रिसाइदिन्छन् मलाई।
कर्णबहादुर भन्ने चाहिँ को?
कर्णबहादुर उहाँको भेना।
भेना।
भन्नु त
फी तिर्ने बेलामा कहिलेकाहीँ अब समस्या हुन्छ त हामी आउने बाटो छैन। अनि फी तिर्ने बेलामा 2-3 महिनापछि एक वर्षपछि तिरिन्थ्यो। अनि प्रिन्सिपलले के भनेको थियो, अब तपाईँहरू किन यति ढिलो गर्नुहुन्छ फी तिर्ने भन्दाखेरि हाम्रो समस्या यस्तो यस्तो छ सर भनेर उहाँसँग कुरा। यो चाहिँ सबै उहाँको गलत कुरा हो।
के के भन्नुभयो तपाईँ? धम्की पनि आउँछ फोनबाट।
त्यो 3,30,000 को ब्याजले बाबु अहिले कति कति वर्ष भइसक्यो। अब साहुहरूले हामीहरूलाई
11 वर्ष भयो।
तनाव।
धेरै कुराहरू पनि मनमा सम्झे, आमा बुवा सबै गाउँले सबैले अब कसरी यस्तो भयो, तपाईँले केही गल्ती गरेको छैन भनेर उहाँहरूले कुरा गरे।
नमस्ते, म हुँ वीरेन्द्र वली। तपाईँ जलजला टिभी, वर्ल्ड नेपाल टिभी र न्युज क्यालेन्डर नेपालबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र पक्कै पनि तपाईँलाई हामीले फ्रेममा राखिसकेका छौँ यति बेला र धेरैको आशा भरोसा छ अहिले मिडियाप्रति र केही बोलेपछि केही न्याय पाइन्छ कि भन्ने केही कुराहरू पनि हामीले अहिले प्रशस्तै मिडियामा देखिरहेका छौँ र भेटिरहेका छौँ। आज एक यस्तो मान्छेहरू तपाईँ पीडितहरूलाई मैले उदाहरणको प्रस्तुत गर्दैछु, धेरै मिडियामा आएको छन् होइन। र अस्ति योभन्दा अगाडि एउटा हामीले गजब छ मिडियामा पनि उहाँहरूको केही पीडाहरू देखेका थियौँ र उहाँका धेरै पीडाहरू छन्। गाउँमा एउटा भएको सोझा साझा मान्छे एउटा सानो बालबच्चासहित श्रीमतीलाई अलपत्र पार्ने, त्यही किसिमका ऋणहरू लगाइदिएर झुटा आश्वासन दिएर भन्ने धेरै कुराहरू हामीले सुनेका थियौँ। विस्तृतमा के हो त भन्ने बारेमा उहाँहरूसँगै कुराकानी गर्छु। उहाँहरूसँगै कुराकानीलाई म स्वागत गर्छु, यहाँ जोड्दैछु। नमस्ते, नाम भनिदिनुहोस् न हजुरको।
नमस्ते, मेरो नाम बन्सरी बुढा।
नानीको नाम के हो? बुवा कहाँ हुनुहुन्छ थाहा छ? विदेशमा जानुभएको छ भन्ने थाहा छ है? पक्कै पनि यहाँ हाम्रो के पर्नुहुन्छ उहाँको, यहाँ स्वागत छ यहाँलाई, नाम भनिदिनुहोस् न।
हाम्रो छोरी हो। नमस्ते सर, हाम्रो छोरी हो। अब त्यही मेरो नाम सर्जनमाला घरती मगर हो। अब
तपाईँहरू कुनबाट आउनुभयो?
हजुर,
हामीहरू तल्लो सेराबाट आउनु भएको थियो, सिराबाट।
म यहाँलाई सोध्छु खासमा के भएको थियो तपाईँहरूको, अलिकति त्यो बताउनुहोस् न सुरुमा चाहिँ।
पहिला सुरुमा चाहिँ हाम्रो झगडा चाहिँ अब विशेषमा हुँदै थियो, हुन्थ्यो, झगडा चाहिँ हुन्थ्यो। अनि उहाँले चाहिँ जार रक्सी खाने अनि बाहिर गएर मसँग बस्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। अनि उसले चाहिँ त्यतिखेर चाहिँ नानी 3 महिनाको थिए, बच्चा नानी। अनि त्यतिखेर चाहिँ उसले चाहिँ मलाई के भन्यो भने जार रक्सी खाएर आएर बाहिरबाट आएर मलाई चाहिँ ढोका खोलेर मलाई चाहिँ डाइरेक्ट हान्न आउने पिट्ने गरेको थियो। अनि मैले चाहिँ पछि केही कुराहरू उहाँबाट सहन नसकेर म नानीलाई 3 महिनाको यहाँको हाम्रोबाट लिएर गएँ। अनि घरमा गएर बुवा आमाको छेउमा गएर बसेँ।
कति भयो तपाईँको श्रीमान बाहिर जानुभएको?
बाहिर जानुभएको त अहिले त 8 पुरा भयो, 7 के 8 पुरा भयो, 9मा लाग्यो।
पहिले कनेक्सन हुन्थ्यो तपाईँको, कुराकानी हुन्थ्यो, गएपछि कुरै भएन?
भएको छैन,
गएपछि कुरै भएन।
कुरा भएको छैन भन्दा नि पहिला गएकोदेखि चाहिँ बिचमा 2 वर्ष पुगेपछि आएको थियो के अरे बाहिर। अनि अनि आएको थियो। अनि बिचमा एकछिन के अरे उसले चाहिँ 10-12 हामीले चाहिँ आएको काठमाडौँ आएको थाहा भएन, यो विदेशबाट यो पोर्चुगल ठाउँबाट आएको हामीलाई यहाँ काठमाडौँ आएको थाहा भएन। उसले चाहिँ के अरे हामीले थाहा पाएर आएर अनि उसलाई चाहिँ 10-12 दिन चाहिँ हामी चाहिँ के अरे मिलमिलाप भयो। अनि के अरे सल्लाह भयो 10-12 दिन। अनि त्यसपछि उसले चाहिँ हामीलाई सोधेर उहाँहरूको भेनाकोमा बसेको थियौँ हामी, के अरे कर्णबहादुर दाईहरूकोमा बसेको थियौँ हामी। अनि उहाँले चाहिँ अब उहाँ भेनासँग बाहिर गएर आएर हामीलाई चाहिँ धम्की दियो उसले, हाम्रो नानीको बुवाले धम्की दिनुभयो। अनि त्यतिखेर चाहिँ हाम्रो त्यतिखेर पनि झगडा पऱ्यो। अनि उहाँले चाहिँ त्यहाँदेखि 12-13 दिन हाम्रो सल्लाह भएर उसले चाहिँ हामीलाई लुकिदिनु भयो यहाँ काठमाडौँमा।
त्यो गीत बजाउने को हो?
लुकेर अब त्यो पोर्चुगल ठाउँमा जाने विचार गर्यो। अनि मैले चाहिँ 2-3 दिन के अरे सम्पर्कमा नआउँदा चाहिँ मैले चाहिँ त्यो कर्णबहादुर दालाई के भने, अनि यो चाहिँ कतातिर जार रक्सी खाएर अब अलपत्र भएको छ के हो, अब जाने बेला भइसक्यो भनेर उसलाई सल्लाह माग्दा चाहिँ केही हुँदैन भन्ने कुरा गरे उहाँहरूले। बस्ने चाहिँ उहाँहरूकोमा बसेको थियौँ। अनि बिचमा चाहिँ लुकिदिनु भयो। अनि के अरे त्यहाँदेखि चाहिँ फेरि म के अरे उसमा महिला सेलमा गएर अनि के अरे उ नि भयो, के अरे त्यहाँ गएर अनि हामीलाई चाहिँ फेरि पासपोर्टहरू बनाइदिएर घर गयौँ। पासपोर्ट बनाएर हामीलाई चाहिँ त्यसपछि वास्ता केही गरेन। अब उहाँको भेनाको तर्फबाट चाहिँ जापान जाने भनेर हामीलाई ऋण काट्नु पठाए उहाँको भेना र नानीको बुवाले। अनि उहाँको भेनाकै तर्फबाट जानु लागेको थियो, कर्णबहादुर दाईको तर्फबाट। अनि उहाँले चाहिँ अब उहाँको काम हुन लाग्यो, अब छिटो पैसा किन जम्मा बनाउनुहुन्न भनेर भनेको थियो। अनि हामीलाई पनि आश भएको थियो विदेशको लागि, अब केही रकमहरू जुराएर अब गयो भने हामीलाई अब के अरे पछिको लागि अब केही सुविधाहरू होला भनेर आशा थियो। अनि ऋण निकाल्यो। मेरो सानी आमा र बुवालाई चाहिँ ऋण निकाल्नु पठाएँ। बुवा र आमाले ऋण निकालेर पठाइदिनु भयो। अनि त्यो जापानको लागि त्यो जापान चाहिँ उ भएन, सक्सेस भएन। अनि पछि चाहिँ त्यो जापान जाने बेलामा निकालिदिएको ऋण अहिले 1500 लाख भएको छ ब्याजसम्म।
त्यो झुटो रहेछ सबै कुराहरू तपाईँलाई, त्यो झुटो थियो सबै, विदेश पठाउँछु भन्ने कुराहरू सब झुटो गर्नुभएको रहेछ।
हजुर हजुर।
तपाईँ ठग्यो हो। पैसा तपाईँले जो कति लाख दिएँ भन्नुभयो नि, त्यो कसलाई दिनुभयो पैसा चाहिँ?
उसलाई कर्णबहादुरलाई दिएको जापान जाने बेलामा उहाँको उसमा तर्फबाट जानु लागेको थियो। अनि कर्णबहादुर उहाँको भेना
कर्णबहादुर भने चाहिँ को? भेना।
भेना पर्नु, तपाईँ श्रीमानको भेना पर्नुहुन्छ।
उहाँ के अरे हाम्रो मेरो श्रीमानको भेना पर्ने साकै दिदीको कान्छी दिदीको बुढो उहाँलाई दिएको हामीले।
तपाईँको बुढाले दिन लाएर दिनुभयो कि त्यतिकै कर्णबहादुरले मागेर दिनुभयो कि बुढाले दिन लाएर दिनुभयो?
के अरे बुढा र कर्णबहादुरको हाम्रो सबै सल्लाह गरेर कर्णबहादुरको तर्फबाट जानु लागेको थियो, उहाँलाई दिएको।
ए, उहाँलाई दिनुभएको।
उहाँलाई दिएको।
त्यो चाहिँ मिले महत्त्व रहेछ उनीहरूको भन्ने बुझिन्छ होइन, पैसा खानको लागि गरेको रहेछ भन्ने बुझ्यो।
हजुर। त्यो लास्टमा त त्यही भयो, उहाँको उसले गरेर नै हामी यस्तो तनावमा छौँ।
अनि तपाईँलाई पीडा अहिले जुन तपाईँहरूलाई उहाँले मुद्दा हाल्नु भएछ, माइतीहरूले कुटे, मलाई एक्लै भएँ काठमाडौँमा बसेँ भनेर, खासमा के भनेर तपाईँहरूलाई चिठी आयो, तपाईँहरूले कहिले थाहा पाउनुभयो कुराहरू?
उसले चाहिँ हामीले यहाँ काठमाडौँ आएको हामीलाई थाहा छैन, पहिला नै हाम्रो सम्बन्ध थिएन। अनि एक्कासी के अरे काठमाडौँ के अरे यहाँबाट रुकुमकोटदेखि मलाई चाहिँ पत्र गएको बेलामा मैले थाहा पाएको। अनि त्यो पत्र हेर्दाखेरि के अरे माघको 29 गते दर्ता गरेछ रहेछ उसले, मैले चाहिँ असारको 29 गते पाएको।
के के भनेको रहेछ त्यहाँ तपाईँहरूलाई के खबर आएको छ? तपाईँले त त्यो चिठीमा अघि भने जस्तो मलाई कुटपिट गरेर उनले गुन्डाहरू लगाए भन्ने कुराहरू भएको छ नि होइन?
त्यो चाहिँ सबै उहाँको गलत कुरा हो।
के के भन्नुभएको छ? तपाईँलाई धम्की पनि आउँछ फोनबाट?
उहाँले उसले केही भनेको छैन उसले, हाम्रो सम्पर्क नै केही नै केही छैन छैन।
हजुर, के भन्नुहुन्छ तपाईँलाई? तपाईँको भेट छैन। के कुरामा पीडा हुन्छ तपाईँलाई? धेरै पीडाहरू के
मलाई त पीडा त छ त, अब के अरे बच्चा छ, अब मेरो हातबाट आमाको हातबाट ऋणहरू छ, अनि त्यही भएर मलाई त एकदम पीडा त पीडा।
जिन्दगी बर्बाद बनाइदिए।
सानी छोरी
अब एकातिर यत्रो सानो नानी छ, नानीलाई अहिले बाउ कस्तो छ भन्ने ऊ छैन। अब स्कुल जाने बेला आमा बुवाको नाम प्रिन्सिपलले सोधिरहेछ भनेर भन्छ भने बुवाको नाम वीरकुमार बुढा भनिदिनु नानी भनेर भन्छु। उहाँले आमा बुवाले फोन कहिले पनि गर्नुहुन्न, मलाई प्रिन्सिपलले सोधेको सोधे गरेछ भन्दाखेरि नानी प्रिन्सिपल सरसँग चाहिँ झुट कुरा बोलेको थियो नानीले, मेरो बुवाले चाहिँ टाइम टाइममा फोन गर्नुहुन्छ, पैसा पठाउँछ भन्दा नि हजुर पठाइदिनुहुन्छ भन्ने रहेछ नानीले। नानीले चाहिँ उतातिर मैले भनेको कुरा रहेछ। अनि पछि चाहिँ फी तिर्ने बेलामा कहिलेकाहीँ अब समस्या हुन्छ त हामी आउने बाटो छैन। अनि फी तिर्ने बेलामा 2-3 महिनापछि अब वर्षपछि तिरिन्थ्यो। अनि प्रिन्सिपलले के भनेको थियो, अब तपाईँहरू किन यति ढिलो गर्नुहुन्छ फी तिर्ने नि भन्दाखेरि हाम्रो समस्या यस्तो यस्तो छ सर भनेर उहाँसँग पनि कुरा भएको छ।
नानी के भन्नुहुन्छ साथीहरूले? बुवाले कहिल्यै फोन गर्नुहुन्न है?
हजुर, कहिले फोन गर्नुहुन्न अनि फी तिर्ने बेलामा सरहरूले रिसाइदिन्छन्
बुझ्नुभयो नानी, हामी छौँ
बाबालाई चिन्छौ तिमीले? बाबालाई चिन्छौ?
बाबालाई चिन्छौ है?
चिन्दैनौ? बाबाको फोटो हेरेको छौ बाबाको? बाबालाई के भेट्न मन लाग्छ?
कहिल्यै बोल्नु भएन बाबा?
के भन्न चाहन्छौ बाबालाई?
नरुने है नानु।
नरोएर नरोएर बोल।
बाबाले भिडियो हेर्नुभयो भने के भन्ने बाबालाई? के भन्छन्? गाली गर्छन् साथीहरूले, गाली गर्छन् अनि यस्तो कि छोरी उस्तो छोरी भन्छन्। रुनु हुँदैन है के?
बाबासँग म बोल्न चाहन्छु।
बाबासँग बोल्न चाहन्छौ?
हजुर।
के भन्ने के भन्ने मन छ यो भिडियो हेर्नुभयो भने बाबाले?
बाबा चाँडै आउनु भयो।
नगर।
मम्मीलाई धेरै पीडा छ, यस्तो नगर्नुहोस् भन्ने हो? के भन्ने नानी?
कति माया लाग्छ बाबाको?
बाबाको त धेरै माया लाग्छ।
बाबालाई भेट्न मन छ बाबासँग?
हजुर।
अहिलेसम्म भेटेको छैन बाबालाई? कतिमा पढ्छौ तिमी अहिले?
3
रुन पर्छ हो। सरहरूले के भन्छ?
साथीहरूले सोध्छन् बाबा खोइ भनेर,
के भन्छ?
के भन्छ तिमीले? अनि
एउटा आँसुले पनि सराप्छ भन्छन् होइन? त्यो कारणले पनि जति पनि सपोर्ट गर्नु होला दर्शकहरूले। यसरी पीडा थपेर तपाईँ विदेशमा बसेर उहाँलाई पीडा दिएर ऋण लगाएर यो नगर्नु होला भन्ने हाम्रो पनि सन्देश जान चाहन्छ।
बाबु स्वागत मेरो तर्फबाट सबैलाई नमस्कार छ।
तपाईँले के बुझ्नु भएको थियो उहाँको बारेमा त्यो पनि भनिदिनुहोस् न, तपाईँले बुझेका कुराहरू।
हजुर बाबु, पहिलाचोटिमा अब के भयो, हामीहरू काठमाडौँमै बसेको थियो है। हामीहरू त्यो छाउनीतिर बसेको थियो। त्यहाँदेखि मेरो छोरी गाउँबाट त्यो रिरी गन्दकी मान्न आयो है। यो मेरो छोरी रिरी गन्दकी मान्न आयो। त्यहाँदेखि अब उसले चाहिँ एकचोटि निसेल्नी ल्याइदिएर रहेछ है, निसेल्नी ल्यायो। त्यहाँदेखि एकचोटि सिरानी ल्यायो। त्यहाँदेखि
बिना थाहा
दुई हामीहरू गाउँतिरको हो। त्यहाँदेखि दुईटा बुढीले छोड्यो। त्यहाँदेखि त्यो केटा पनि आफ्नै मान्छे हो, अरू मान्छे होइन।
केटाको दुईटा बुढी थियो पहिला।
दुईटा बुढीले छोडेको हो।
उहाँलाई बिहे गर्नुभन्दा पहिले दुईवटा बिहे गरेको,
दुईवटा बिहे गरेको 2 महिना 1 महिनामै चाहिँ मसँग 3 जना भयो।
दुईटा बिहा गरेको छोडेको हो।
अनि
त्यहाँदेखि
एक महिनाभित्रैमा तिनजना बिहे गरेको।
मसँग त्यसलाई
छोड्यो। त्यहाँदेखि अब उनीहरूको बाबुज्यू दाईहरू त्यो उसको भेनाज्यूहरूले मलाई के भन्यो, धेरै बेजेत भयो यो मेरो छोरी त्यति बेलामा गाउँबाट आउनु भएको थियो, धेरै बेजेत भयो दिदी, अब यो तपाईँको छोरीलाई हामीहरूको नाठै पर्छ है, तपाईँको छोरीलाई यता केटालाई धेरै बेजेत भयो, यता मिलाम भन्यो है। त्यहाँदेखि फेरि यसको लहरले गएको पनि होइन, हामीहरू त्यो कर्णबहादुरहरू, उसको दाइको नाम निदानहरू, उसको बाबुजीको त्यो बसन्तहरू सबै सल्लाह
उहाँहरूसँग सल्लाह गरेर चाहिँ मैले चाहिँ के थाहा भएन,
गरेर यसलाई हामीहरूले हालेको।
मैले चाहिँ के थाहा भएन।
त्यहाँदेखि पहिले त्यो केटालाई पनि बनेको हामीहरूले बाबु बिहा गराइदिएको हो।
तपाईँहरूले बिहे गराइदिनु भयो मतलब।
त्यहाँदेखि त्यो केटालाई पनि तिमीले पछि प्रान्तमा नराम्रो के भयो भने अब जिम्मेवार कसले लिने भन्नु होइन, मैले के गर्दैन। अब उसको दाइ एकदम सोझो थियो है, त्यो दिलकुमारको दाइ निदान, एकदम सोझो थियो। त्यो उनीहरूको डाइ जस्तै होला भनेर बाबु यिनी यो छोरीलाई मैले अब मेरो तर्फबाटै हाल्यो।
आमाको आमाहरू सबै बिचमा बिहा गर्ने रहेछन्। हाम्रो गाउँबस्तीहरू त्यस्तै हुन्छ।
त्यहाँदेखि त अब पछि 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 त अब राम्रै भएको थियो बाबु, राम्रै भएको थियो। आमा आमा यति पैसा पठाइदियो, 8 लाख पैसा पठाइदियो भने यसले। त्यहाँदेखि निकाल्ने त तर 8 लाख पैसा पनि जम्मा बनाएको थियो है। त्यहाँदेखि अब हामी दुईजनाले 3,30,000 पठाइदियो यता बेनाज्यूसँग, 3,30,000 पठाइदियो। त्यो 3,30,000को ब्याजले बाबु अहिले कति कति वर्ष भइसक्यो अब साहुहरूले हामीहरूलाई
11 वर्ष भयो,
तनाव।
तपाईँले
तपाईँ ऋण गरे कति भयो?
11 वर्ष भयो ऋण काटेको 11 वर्ष भयो।
जहिलेबाट त्यो उहाँ बाहिर अहिले पोर्चुगल चाहिँ कसरी जानुभयो त पछाडि फेरि?
पोर्चुगल चाहिँ पछि चाहिँ उहाँको बेनाहरूको उबाट गएको
पहिला जापान जान्छु भन्नुभयो, जापान भयो, त्यसपछि फेरि पोर्चुगल जानुभयो।
त्यति बेलामा फसाएको हामीहरूलाई पैसा, त्यो जापान जाने भनेर फसाएको पैसा।
पोर्चुगल
अब पछि उनीहरूको बेनाज्यूहरूले खै पर्चुगल पठाएको रहेछ, यसलाई कुटपिट गरेर उसको बुढाले जहिले पनि त्यो रक्सी खाँदै झल्ला भएर आउँदै कुटपिट बनाएको रहेछ। यो उसको छोरी कति महिनाको लगेको रे? 3 महिनाको। 3 महिनाको बोकेर नानी बोकेर गयो गाउँ।
गएर नि म आमा बुवालाई केही कुरा गरेन, हामी झगडा गऱ्यौँ।
यसले हामीहरू यस्तो झगडा कल झगडा गरी आएको भन्ने पनि हामीहरूलाई केही पनि बनेन बाबु। उसको बुढाको कुराहरू पछि मान्छेहरूको ऊबाट कुराबाट सुनेको हामीहरूले। त्यहाँदेखि कुटपिट बनाउँदो रहेछ। हामीहरूलाई त गाउँमा गयो, गाउँमा गएर आमा आमा यस्तो यस्तो बनायो आयो भन्ने अह केही पनि बनेन। पछि पो यसलाई ए तिमी दुईजना त भागेर आउनु भएको रहेछ रे नि त भनेको त हो आमा यस्तो कुटपिट बनाउने भयो, ढकर पकर बनाउने भयो।
धेरै कुराहरू झकझक भए, उहाँले छोडिहाल्नुभयो, यस्ता कुराहरू धेरै तपाईँले सबै भनिराख्नु अब पर्दैन।
अँ अँ
उहाँको एउटा वास्तविकता कुरा थाहा पाइहालिसक्यो।
अँ
र अहिले तपाईँले चाहिँ अहिले जस्तो यो अदालतको त्यो चिठी आयो नि तपाईँ कहाँ, त्यसपछि अहिले चाहिँ जस्तो उहाँ 9 वर्ष 8 वर्ष कति बाहिर बसिसक्नुभयो, अनि केही थाहा छ तपाईँलाई उसले बाहिर अर्को बिहे गरेको छ अरे भन्ने केही कुरा थाहा छ तपाईँलाई?
बाबु बाबु खै बाबु अरू मान्छेहरूले त अब के गर्ने है, हामीहरूले त हेरेको पनि छैन, देखेको पनि छैन। अरू अरू मान्छेको कुरा सुन्न त अब त्यस्तै त्यस्तै कुरा आउँछ नि।
तपाईँको अब उहाँलाई के गर्ने सोच छ तपाईँले, कसरी कुरा हामी अगाडि बढ्छौँ र खोज्छौँ भन्ने अहिले त मिडियामा आउनु भएको छ।
अब बाबु त्यसलाई अब जे जस्तो भए पनि बाबुहरूले यही नेपालमै उनीहरूको बुढी छोरीहरूसँग बसेर सँगै बसेर अब गरेर खाओस्, दुःख गरेर खाए पनि सुख गरेर खाए पनि यही नेपालमै निकाल्ने बाबु।
हजुरहरूले 11 वर्षसम्म किन उहाँलाई खोज्ने प्रयास गर्नु भएन?
खोज्ने प्रयास नगरेको बाबु यस्तो भयो के यस्तो पासपोर्टहरू बनाइदिएको छ। अब यो एकचोटि तलमाथि भए पनि एकचोटि त उसको मन त फर्किला, उसको छोरा बच्चा छ, छोरी उसको बुढी छ, हेर्ला। अब त्यसलाई निकालेर फेरि ऋण दान कताबाट तिर्ने भनेर हामीहरू त्यस्तो सोचाइ आयो के बाबु।
अनि केही अधिकार केही नैहरू मैले मेरो तर्फबाट गरेन। अनि उसले चाहिँ अब नानी छ, हाम्रो बिचमा नानी छ, नानीलाई सम्झेर केही ऋणहरू सम्झेर अब फर्केर आउनुहुन्छ भनेर उहाँको उसमा बसेको थियौँ हामी।
अहिले नानी कति वर्षको भयो अहिले?
नानी अहिले 9 वर्ष भयो।
बुवालाई के भन्ने मन छ त? भिडियो हेर्नुहुन्छ बुवाले यो विदेशबाट, के भन्ने होला बुवालाई?
बाबालाई भन्न चाहन्छु मेरो बाबा
नरुने के भन्ने के भन्ने?
मागर्दैन मागर्दैन तगर तगर।
सबैभन्दा धेरै बाबा कति बेला याद आउँछ तिमीलाई?
धेरै याद आउँछ मलाई त।
मम्मीको पीडा देखेर मम्मीले धेरै दुःख पाउनु भएको छ है।
हजुर, कहिले काहीँ मेरो केही देख्न नसक्दा पनि म रुनुहुँदा म पनि रुन्छु। अहिले अचानक आइदिनु भयो मम्मीले।
हुँदैन। अब बाबाले पनि यो भिडियो हेर्नुहुन्छ है, यसो दुःख मान्ने होइन, धेरै सहयोग गर्नुहुन्छ, धेरैजना हुनुहुन्छ है। बाबा पनि छिटै यो भिडियो हेऱ्यो भने छिटै फर्केर आउनुहुनेछ। धेरै पीडा दुःख गर्नु भएको छ मम्मीले है। पक्कै पनि भावुक भएर उहाँहरू बोल्न सकिराख्नु भएको छैन। मैले अघि पनि भने एकचोटि, र धेरै पीडा उहाँहरू एउटा गाउँमा बस्ने मान्छे, यति सानै नानीले एउटा स्कुलमा पढ्न नसक्दाखेरि, फी समेत तिर्न नसक्दाखेरि मेरो मम्मी रुनुहुन्छ, म पनि रुन्छु भन्दाको पीडा कति हुन्छ त्यो तपाईँहरूले पनि एकचोटि यकिन गर्ने कुरा हो। र तपाईँले एकचोटि आफ्नो जीवनलाई पनि फर्केर हेर्नु होला। होला बाहिर गइसकेपछि केही पैसा कमाउनु होला, तर पनि यस्तो छोरीको एउटा आफ्नै रगतको एउटा पाप लाग्छ भन्ने कुराहरू पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि एउटा नाबालक एउटा यस्तो श्रीमतीलाई तपाईँले जुन दिन तपाईँले गल्ती गर्नुभयो भने त्यो दिन पछुताउनु पर्ने हुन्छ। पक्कै पनि यति सानी नानीको हुन्छ र पक्कै पनि हामी धेरै कुराकानी पनि गर्न सकिरहेका छौँ। यस्तो पीडा जो कसैलाई कमैलाई मात्रै पर्ने गर्छ र पर्नेहरूलाई मात्रै थाहा हुन्छ पीडा पर्ने के हो भन्ने कुराहरू।
हामीहरूलाई साउले तनाव बनाइसक्यो। बेजेटी त्यो तेरो छोरीलाई हेर, छोरी कस्तो छ बिलाप, छोरीको बिलाप कस्तो हेरिरहेछ, दुनियाँ संसारले के भन्छ, अब आफ्नो बुढीको तनाव कस्तो छ, छोरीको तनाव कस्तो छ। यिनीहरूलाई यति यति वर्षसम्म हेरचाह एक सुका त्यसले एक सुका हेरचाह छैन, अझ पैसा पठाइदिन्छ रे यसले।
कमसेकम मम्मीसँग झगडा परे पनि मलाई त हेर्नुहोस्,
माया लाग्छ है बाबाको।
हजुरले हामीलाई त माफ गरिराख्नुहोस्।
पक्कै पनि नानी बोल्न यति सानै उमेरमा पनि धेरै चेतना छ। हजुरको श्रीमानको नाम के भन्नुभएको थियो?
बेलकुमार बुढा। अहिले के अरे हाम्रो बुवा र आमाले कार्यको ऋणहरू तिर्दोस् अनि के अरे नानीको भलो सम्झोस्। उसले मलाई नसम्झेर चाहिँ उसले चाहिँ मलाई मुद्दा हालिदिनु भयो। अनि त्यसमा चाहिँ मैले अब 10 वर्ष मैले चाहिँ नानीसँग अब माइतमा बसेर दुःख कष्ट गरेर हामी बसेछौँ। अनि के अरे मैले चाहिँ उसले चाहिँ ऋण नतिरेसम्म चाहिँ उसले फुर्सद पाउँदैन, नानीको जिम्मा नलिएसम्म चाहिँ उसले फुर्सद पाउँदैन भन्ने मेरो उ छ।
ए हजुरआमा र हजुरबाबाको हातको ऋण तिरिदिनुहोस् र मलाई पढाउनुहोस्, हुर्काउनुहोस्, ठुलो बनाउनुहोस्। मलाई तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ लग्नुहोस्। मलाई मन परोस्।
पक्कै पनि तपाईँको आशा निराशा नबन्नुहोस्। पक्कै पनि केही कुराहरू फेरि पनि हामीले यिनी कुराहरू जोड्ने प्रयास गर्नेछौँ। अहिले पनि हामी छुटिन्छौँ। नमस्ते।
नमस्ते।
नमस्ते।